गत 9 नोभेम्बरको दिन दार्जिलिङ डिस्ट्रिक्ट खेलकुद संघद्वारा जिल्ला स्तरीय फिल्ड एन्ड ट्र्याक इभेन्ट अन्तर्विद्यालय खुल्ला प्रतियोगितामा जिल्लाको 16वटा सरकारी अनि निजी विद्यालयहरूमाझ सम्पन्न भएको थियो। उपरोक्त खेलकुद प्रतियोगितामा राङभाङ उच्चतर माध्यमिक विद्यालयबाट जम्मा 15 जना प्रतियोगीहरूले भाग लिएका थिए। सबै विद्यार्थीहरूले असल प्रदर्शन गरे, जसमा विद्यालयका छात्रा सुश्री श्रुति सुब्बा 11औं कक्षामा अध्ययनरतले खुल्ला प्रतियोगिता वर्गबाट 800 मिटर दौडमा 2 मिनेट 31 सेकेन्डमा पार गरी पहिलो दर्जा हासिल गरिन्, साथै स्वर्ण पदक हत्याइन्। यसरी राङभाङ उच्चतर माध्यमिक विद्यालयको चौतर्फी विकास अनि विभिन्न क्षेत्रमा उपलब्धि हासिल गरेकोमा सम्पूर्ण विद्यालय परिवार, शिक्षक शिक्षिका वर्ग, अशिक्षक कर्मचारीहरू, विद्यालय सञ्चालन समिति एवं अभिभावक वर्गले खुसी एवं हर्ष प्रकट गरेका छन्।
नमस्कार, म श्रुति सुब्बा, 5 माइल निवासी, राङभाङ हायर सेकेन्डरी स्कुलमा म अध्ययन गरिरहेकी छु क्लास 11मा। र हिजो अस्ति नै मात्रै सुकियामा म फर्स्ट हुन सफल भएकी छु। र अस्ति 9 तारिकको दिन दार्जिलिङमा म गोल्ड मेडल हासिल गर्न लागि सफल भएकी छु। र भविष्यमा नेसनल लेभल अनि स्टेट लेभलमा पनि मलाई जानु इच्छा छ। र मेरो आमा बाबाको आशीर्वाद अनि साथै सरगुरु आमाको आशीर्वाद र मेरो साथीभाइहरूको आशीर्वादले।
म राङभाङ उच्चतर माध्यमिक विद्यालयको प्रधानाध्यापक प्रकाश राई र राङभाङ उच्चतर माध्यमिक विद्यालयले यस वर्ष नानीहरूलाई विद्यालयको सर्वाङ्गीण विकासको निम्ति हामी समग्र शिक्षकगण, अभिभावकगण सबै प्रयासरत छौँ। यो प्रयासलाई सफलीभूत बनाउनको निम्ति हाम्रो क्लास 11को नानी श्रुति सुब्बाले यस वर्ष सुकियाको क्षेत्रमा सुकियाले जुन चाहिँ अर्गनाइज गरेको जुन चाहिँ म्याराथनमा पनि प्रथम दर्जामा लिएर उसले हाम्रो स्कुलको नाम रोसन गरेको थियो। र 8 तारिकको दिन खेलकुद सङ्घ दार्जिलिङद्वारा आयोजित विद्यार्थीहरूको समग्र खेलकुद विषयमा उहाँहरूले हाम्रो स्कुललाई निमन्त्रण गरेको हुने हुनाले गर्दाखेरि हाम्रो स्कुलको 17 जना नानीहरूले पार्टिसिपेट गरेका थिए र जसमा चाहिँ श्रुति सुब्बाले चाहिँ भर्खरै मात्र 800 मिटर्सको रेसमा प्रथम दर्जा लिएर चाहिँ गोल्ड मेडल जित्नको निम्ति उनी सक्षम बनेको छ। र स्कुलको समग्र परिवारको तर्फबाट अनि म्यानेजिङ कमिटीको तर्फबाट, अभिभावकको तर्फबाट र यस भेगकै समग्र क्षेत्रको तर्फबाट नानीलाई धेरै धेरै बधाई। साथसाथै यस राङभाङ भेगको समग्र क्षेत्रहरूलाई प्रतिनिधित्व गरेर आज डिस्ट्रिक्ट लेभलमा स्वर्ण पदक हासिल गर्नमा सफल बनेकोमा श्रुति सुब्बालाई, उहाँको अभिभावकलाई र समग्र हाम्रो स्कुलका सबै सर गुरुबा गुरुमा जसले चाहिँ दिलो ज्यान लिएर नानीहरूलाई प्र्याक्टिस गराउँछन्, उनीहरूको निम्ति धन्यवाद दिँदै र भविष्यमा यी नानीहरूलाई राज्य स्तरीय र नेसनल लेभलमा पनि हामी अगाडि बढाउने हाम्रो प्रतिबद्धता छ। र नानीहरूलाई, हाम्रो श्रुति सुब्बालाई चाहिँ नेसनल लेभलमा गएर चाहिँ भविष्यमा अन्तर्राष्ट्रिय खेलकुदमा पनि भारत देशको प्रतिनिधित्व गरोस् भन्ने हामीले सोच राखेका छौँ। त्यसको निम्ति हामी दिलो ज्यानले लिएर जति बेलासम्म हाम्रो नानी यो स्कुलमा रहन्छन् तबसम्म हामी प्रयासरत छौँ। धन्यवाद।